पछिल्लो 24 घण्टामा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष मुकार सहित 18 जना र 9 कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा। दीपक राजको व्यङ्ग्य, देशमा भ्रष्टाचार र महँगी बढेको देखेर होला जनसङ्ख्या बढ्न डराएछ। पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री देउवाको पुत्ला दहन, सुनको मूल्य बढ्यो, चाँदीको यथावत, बतासले सञ्चालन गर्दै आएको पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द। राष्ट्रिय सभा सदस्य निर्वाचन, कर्णालीमा गठबन्धन पक्ष विजयी, आहारारा गोल्ड कप मच्छिन्द्रलाई हराउँदै एपिए फाइनलमा। सँगै यस्तो बनाए सीके राउतका कार्यकर्ताले गाडी, मेयर र सांसद सहित 4 जना घाइते लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 5 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,549 जनाको PCR परीक्षण गर्दा 5,571 जना र 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जना गरी 8,454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 5 जनाको निधन भएको छ भने 4,433 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 90,067 सक्रिय संक्रमित छन्, जसमध्ये 88,248 जना होम आइसोलेसनमा छन् भने 1,819 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। अनुमति पत्रमा तोकिए भन्दा बढी चुनढुङ्गा निकालेका सिमेन्ट उद्योगहरूसँग राजस्व असुल नगरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरार सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ती उद्योगी सम्बद्ध 9 कम्पनीहरू विरुद्ध मुद्दा चलाएको हो। उनीहरूमाथि 1 अर्ब 26 करोड 19 लाख रुपियाँ राज्यकोषमा नोक्सान पारेको दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे, माइनिङ इन्जिनियरिङ जयराम घिमिरे, कानुन उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, इन्जिनियरहरू प्रशान्त बोहरा, धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत बसन्त अधिकारी, भूगर्भविद डाक्टर सौनक भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियारले सर्वोत्तम सिमेन्टका सञ्चालक विष्णुप्रसाद नेउपाने, सिद्धार्थ मिनरल्स प्रालीका पशुपति मुरारका मारुति सिमेन्ट लिमिटेडका शरद गोयल, अन्नपूर्ण कायरिजका ऋषि अग्रवाल, उदयपुर मिनरल्सका परबलजङ पाण्डे, युनाइटेड सिमेन्टका नरेश दुगड, सोनापुर मिनरल्सका कञ्चन क्रेजिसका भीमबहादुर थापा छेत्री र जोलोमाइट चुनढुङ्गा उद्योगका मानबहादुर श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यी उद्योगका सञ्चालकमाथि अनुमति पत्रमा उल्लेखित क्षेत्र बाहिर चुनढुङ्गा उत्खनन गरेर प्राकृतिक स्रोतहरू साधनको दोहन गरेको र राजस्व चुहावट गरेको आरोप छ। अख्तियारले बिगो मागदाबीको प्रयोजनका लागि यी कम्पनी विरुद्ध मुद्दा समेत लगाइसकेको छ। त्यसैगरी अब अर्को समाचार। राजनीतिकदेखि समसामयिक विषयमा कटाक्ष गर्न माहिर छन् अभिनेता दीपक राज गिरी। बेला बेलामा विभिन्न विषयलाई लिएर उनले सामाजिक सञ्जालमा कटाक्ष गर्ने गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेसँगै अभिनेता गिरीले फेसबुकमा देशका व्यथितिलाई लिएर कटाक्ष गरेका छन्। बुधबार सामाजिक नतिजा अनुसार कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। वर्षौंदेखि बोलीचालीमा नेपालको जनसङ्ख्या 3 करोड बताइँदै आएको थियो। गिरीले नेपालको जनसङ्ख्याको प्रारम्भिक नतिजापछि कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, 10 वर्ष भो 3 करोड जनसङ्ख्या भनेको आज पनि 2 करोड 91 लाख मात्रै रहेछ। देशमा भ्रष्टाचार, गरिबी, हत्या, हिंसा बढेको देखेर होला जनसङ्ख्या बढ्न डराएछ गाँठे। उनले यो पोस्टमा 500 बढीले उनको यो पोस्टमा 500 बढीले कमेन्ट गरेका छन् भने थुप्रैले सेयर गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला दहन गरेका छन्।
नेकपा निकट अखिल क्रान्तिकारीले बुधबार काठमाडौँको चाहाबेल स्थित पशुपति क्याम्पस अगाडि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउवाको पुतला दहन गरेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरी विद्यार्थीलाई तितर बितर पारेको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको असर जनताको दैनिक जीवनयापनमा परेको भन्दै तत्काल फिर्ता गर्नुपर्ने बताएका थिए। उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी पनि दिए। नेपाल आयल निगमले गत बुधबार पेट्रोलियम प्रति लिटर 3 रुपियाँ, डिजल तथा मट्टीतेल 3 रुपियाँले वृद्धि गरेको थियो। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 400ले बढेर रु 94,400 पुगेको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 94,000मा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 93,900 कायम गरिएको छ। त्यसको मूल्य मङ्गलबार प्रति तोला 93,500 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको तुलनामा स्थिर रहे पनि प्रति तोला 1,300 कायम भएको महासङ्घले जनाएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस $1,847 आसपास कारोबार भइरहेको बताइएको छ। त्यसै गरी अब प्रेम आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको छ। मंगलबार मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री आलेले बतास समूहले सञ्चालन गर्दै आएको सो धर्मशालाको सम्झौता फिर्ता लिएको जानकारी गराउनु भएको हो। मन्त्रीस्तरीय निर्णयबाट धर्मशाला सञ्चालनका लागि व्यावसायिक फार्म बतास समूहसँग सम्झौता रद्द भएको मन्त्री आलेले बताउनुभयो। उहाँले भन्नुभयो, छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेका छौँ। अब धर्मशाला बतास समूहले सञ्चालन गर्दैन। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा लिँदा मिले महत्व भएको भन्दै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। पशुपति विकास कोष र बतास समूह अन्तर्गतको होटल आनन्द प्राली बीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो। कोषले निर्माण गरेको संरचनामा बतास समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको आरोप लागेको थियो। उक्त आरोपपछि मन्त्री आलेले उक्त धर्मशालाको आफै गएर अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको सङ्ख्या र दर रेट फरक पारेको कोषले बुझाउनु पर्ने भाडा नबुझाएको, धर्मशाला विभिन्न कार्यालय राखेको, कोषको स्वीकृति बिना धर्मशालामा विभिन्न संरचना निर्माण गर्ने जस्ता कार्य गरेको पाइएको थियो। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय सभा सदस्य पदका लागि आज भएको निर्वाचनमा कर्णालीबाट गठबन्धन पक्षका उम्मेद्वार विजयी भएका छन्। वीरेन्द्र डगरे स्थित जिल्ला निर्वाचन कार्यालयमा भएको मतदानमा गठबन्धनका तिनैजना उम्मेद्वार विजयी भएका हुन्। विजयी हुनेमा महिलातर्फ नेपाली काङ्ग्रेसका दुर्गा गुरुङले 2970, अल्पसंख्यक तथा अपाङ्गतातर्फ नेकपा माओवादी केन्द्रका नरबहादुर विष्टले 3006, अन्यतर्फ उदयबहादुर बोहराले पनि 3006 मतभार ल्याएर विजयी हुनुभएको हो। एमालेबाट उम्मेद्वार बनेका गङ्गा महतले 1416, पदम माझीले 1398 र चूडामणि शर्माले 1416 मत ल्याएर पराजित हुनुभएको प्रदेश निर्वाचन कार्यालयका निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशसभा सांसदसहित पालिकामा प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष 156 गरी 191 मतदाता रहेको कर्णालीमा 189 मत खसेको थियो। त्यसै गरी अब अर्को समाचार। ए डिभिजन लिगको शीर्ष स्थानमा रहेको मच्छिन्द्र क्लबलाई हराउँदै एपिएफ फुटबल क्लब 14 वर्षपछि आहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा बुधबार मच्छिन्द्र 3-1 स्तब्ध हुँदा एपिएफले 20औं आहारा गोल्ड कपको फाइनल उडान भरेको छ। यसअघि 2064मा एपिएफ अर्को विभागीय टोली पुलिस क्लब बीच 2-0ले फाइनल पराजित भएको थियो। एपिएफको जितमा सनी श्रेष्ठ, प्रदीप लामा र कप्तान नवीन लामाले गोल गरेका छन्। त्यसै गरी अब अर्को समाचार। मध्य प्रदेशमा डाक्टर सीके राउतका कार्यकर्ताको गतिविधि बढ्दै गएको छ। उनीहरूले बुधबार राजधानी जनकपुर धाममा सरकारी गाडीमा तोडफोड गरेका छन्। केही दिन यता डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताहरू मधेसमा आन्दोलन गर्दै आएका छन्। बुधबार उनीहरूले सरकारी गाडीमा तोडफोड गरेका हुन्। सर्लाहीको हरिवन नगरपालिकाका मेयर गणेश प्रसाई र सवार सरकारी गाडीमाथि उनीहरूले जनकपुरमा तोडफोड गरेका हुन्। तोडफोडका क्रममा मेयरसहित 3 जना घाइते भएका छन्। मेयर गणेश प्रसाई र उपमेयर रेणुका पौडेल सवार रहेका थिए। राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्न मतदान स्थल जाने क्रममा जनमतका कार्यकर्ताले जनकपुर धाम उपमहानगरपालिका 4मा गाडी तोडफोड गरेका हुन्। जनमतका कार्यकर्ताको प्रदर्शनले राष्ट्रिय सभा मतदान स्थल महेन्द्र नारायण निधि प्रतिष्ठान वरपरको अवस्था तनावग्रस्त बनेको थियो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जनप्रतिनिधि सवार गाडीलाई निशाना बनाएका छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा बुधबार राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुन आउने क्रममा जनमतका कार्यकर्ताले स्थानीय तहका प्रतिनिधि र प्रदेशसभा सांसदका गाडीलाई निशाना बनाएका हुन्। सर्लाहीको हरिवनका मेहेर गणेश परसाई सवार गाडी तोडफोड गरेको जनमतका कार्यकर्ताले एकजना जसपा सांसदको गाडीमा पनि आक्रमण गरेका छन्। उनीहरूले राष्ट्रिय सभाका लागि मतदान गर्न आउँदै गरेका जसपा मध्य प्रदेशका सांसद अशोक यादवको गाडी पनि तोडफोड गरेका हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र ताजा ताजा खबरको सिलसिला यति नै। हरेक दिन बिहानै समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।